ओम श्रीश्चते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपं शृणौ व्यातं मयिष्णन्निखाण मुम्म ईखाण सर्वलोकं मयि खाण। दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको तर्फबाट म मासिक राशिफल, त्यसैगरी सन् 2026 कस्तो रहला तुला राशिको राशिफल लिएर यहाँहरूमाझ उपस्थित भएको छु। माघ महिना र सन् 2026 समग्रतालाई समेटेर म यहाँहरूको तुला राशिको राशिफल वाचन गर्न गइरहेको छु। यहाँले ध्यानपूर्वक सुन्नुहोला। तुला राशि भएका व्यक्तिहरूलाई यो माघ महिनामा विशेष प्रकारको महिना देखिएको छ। IT क्षेत्रमा काम गर्ने बेसी व्यक्तिहरूलाई विशेष अपर्च्युनिटी, विशेष चान्सेसहरू धेरै राम्रा बनेका छन्। त्यसैगरी लामा लामा यात्राका सम्भावनाहरू एवं प्रोबाबिलिटी धेरै वृद्धि भएको देखिन्छ। त्यसैगरी राजनैतिक पक्ष पनि सफलतामा जान सक्ने सम्भावना देखियो। राजनैतिक पक्षमा केही तपाईँ लागि परिरहनु भएको छ भने एकदम राम्रोसँग लागि पर्नुहोला। भाग्यले गर्दा नयाँ कुराहरू जोड्ने, उन्नति प्रगतिको समय पनि देखिएको छ। पराक्रममा अत्यन्तै वृद्धि हुनेछ। सोचे आँटेका कार्यहरू सफलतामा परिणत हुनेछन्। दाम्पत्य जीवन एकदम राम्रो हुँदै जानेछ। प्रेममा सफलता मिल्ने, सेयर मार्केटमा विशेष प्रकारको लाभ छ। प्राइभेट लिमिटेडमा काम गर्ने व्यक्तिहरूलाई विशेष अपर्च्युनिटीको सम्भावना पनि देखिएको छ। विशेष गरी विद्या प्राप्तिका लागि स्कलरसिपको परीक्षाहरू दिँदै हुनुहुन्छ, तपाईँ जागिरको लागि नयाँ चाहिँ लोकसेवा आयोग आदिको परीक्षाहरू दिँदै हुनुहुन्छ भने तपाईँलाई सफलताको एकदम चान्सेस हाई छ। त्यसकारणले अझै राम्रो मेहनत गर्नुहोला चान्सेस। त्यसै गरी सफलताको शुभकामना पनि छ। तीर्थयात्राहरू हुनेछन्। धार्मिक सामाजिक क्षेत्रमा अग्रसरता बढ्नेछ। मान प्रतिष्ठा इज्जत बढ्नुका साथै मनमा खुसी र सफलता बढ्नेछ। समग्र राशिहरूलाई हेर्दाखेरि यो माघ महिना र सन् 2026 मेष राशिभन्दा पछाडिको एकदम लक्की राशिमा तुला राशि पनि परेको छ। अब हेरौँ तपाईँहरूलाई कस्तो फल मिल्छ। अझै राम्रो सफलताका लागि तपाईँले लक्ष्मीको सेवा गर्नु राम्रो हुनेछ भने स्त्री जातिलाई विशेष सम्मान गर्दै आमा, दिदी, बहिनी, श्रीमतीको कुरा सुन्दै अगाडि बढ्नुभयो भने अझै तपाईँलाई राम्रो लकले साथ दिनेछ भन्दै यहाँहरू माझबाट तुला राशिको एपिसोडबाट म रविन्द्र पराजुली बिदा चाहन्छु। हस्त नमस्कार।